ल, अब आज हामी एक्सर्साइज गरौँ। एक्सर्साइज 2B चाहिँ यहाँ हाम्रो क्वेसन के छ, यहाँ हेर्नु, find the equation of locus of a point. एउटा मुभिङ पोइन्टको लोकस फाइन्ड गर्न भनेको छ, which moves so that. अब हामी लोकस फाइन्ड गर्दा मुभिङ पोइन्टको कन्डिसन थाहा हुनु पर्यो, त्यो अनुसार फाइन्ड गर्छौँ। यहाँ हाम्रो कन्डिसन के दिएको छ, एउटा लोकस पोइन्ट छ, जस्तै यो हाम्रो प्लेन भयो, यसमा मुभिङ पोइन्ट सपोज यहाँ छ पी। अब हामीलाई मुभिङ पोइन्ट दिएको छ, यसको कोअर्डिनेट दिएको छैन, त जुनसुकै पोइन्टको के हुन्छ, कोअर्डिनेट हुन्छ। त अब यसको कोअर्डिनेट के छ हामीलाई थाहा छैन, त जुन पोइन्टको पनि कोअर्डिनेट एक्स कमा वाइ हुन्छ। अनि यहाँ क्वेसन आउँछ, सर 2, 3 पनि मैले देखेको थिएँ, होइन, त्यो त एक्स कमा वाइ हो, किनकि 2 भनेको एक्स एक्सिस र अर्को भनेपछि यो हाम्रो पोइन्टको कोअर्डिनेट हुन गयो एक्स कमा वाइ, यो हाम्रो मुभिङ पोइन्ट छ।
Y
अब यो मुभ गर्दाखेरि त्यहाँ लोकस बनाउँछ लाइन, त्यो रिसिभ गरेर सुनियो, त्यसपछि त्यहाँ हाम्रो के हुन्छ, लाइन स्टेट ट्रेस्ड हुन्छ, त्यो लोकस भयो।
फोन आएछ।
यसमा अब हेर्नु यो कसरी मुभ हुन्छ, कुन कन्डिसनमा भनेपछि यहाँ दिएको छ its distance from x axis is always 8 units. अब यो जुन मुभिङ पोइन्ट छ एक्स एक्सिस यो हो, योदेखि लिएर 8 युनिट्समा जहिले पनि यो मुभ हुन्छ। अब यो फिक्सै हो, 8 युनिट्स डिस्टान्समा यो मुभ भयो भने यो मुभिङ पोइन्ट यता मुभ हुन्छ अथवा यता हुन्छ। यता मुभ भयो भने अलवेज 8 युनिटमा हुन्छ त, त्यो त बढिहाल्यो डिस्टान्स। भनेपछि यो मुभिङ पोइन्ट यता मुभ भयो होला अथवा यता, हैन? भनेपछि यो मुभिङ पोइन्टको यो डिस्टान्स हाम्रो कति भयो त, एक्स एक्सिससम्मको 8 युनिट्स, यो डिस्टान्स छ 8 युनिट्स। अब एक्स एक्सिससम्म कुनै यो पोइन्ट राखिदिने, ल क्यू पोइन्ट भयो, जसको कोअर्डिनेट के हुन्छ यहाँदेखि लिएर यहाँसम्म एक्स अनि 0। यहाँसम्म क्लियर छ? यो कन्डिसनमा यो मुभ हुन्छ। अब यसको हामीले लोकस फाइन्ड गर्नु पर्यो, यानि यो जुन लाइन छ यो मुभ हुन्छ त यहाँ स्टेप गर्छ नि, लाइन बनाउँछ नि। यो पी अब मुभिङ पोइन्ट छ, यो मुभ भयो भने सपोज यतातिर मुभ भयो त यो बनाउँदैन हो, यो भयो लोकस यो पोइन्टको। अनि यसको हामीलाई इक्वेसन निकाल्न भनेको छ त्यो लाइनको। ल अब हामी फाइन्ड गरौँ, लेट गरिदिने, let P x comma y be a moving point, locus point भयो हाम्रो यो मुभिङ पोइन्ट भनेको। P x comma y be a moving point which moves its distance, which moves its distance from x axis है, distance from x axis at the point Q x comma 0। X axis मा कुनै पनि पोइन्टको कोअर्डिनेट x, 0 त हुन्छ, हैन? ल x, 0 is always 8 units, जसको डिस्टान्स जहिले पनि के हुने गरी यो मुभ हुन्छ, 8 युनिट्स हुने गरी। यो पोइन्ट अब यता मुभ भयो भने जहिले योसँग 8 युनिटमा मुभ हुन्छ, भनेपछि यसले बनाएको लोकस एक्स एक्सिससँग के होला, प्यारलल होला, हैन? दुईटा लाइन बिचको डिस्टान्स जहिले सेम भयो भने त त्यो दुईटै स्ट्रेट लाइन के हुन जान्छ, प्यारलल। त यो एक्स एक्सिससँग जहिले डिस्टान्स 8 युनिट बनाउँदै मुभ हुन्छ। ल अब यसको हामी लोकस निकालौँ। त हाम्रो यो जुन वर्ड लेखेको छ त्यसको मिनिङ के भयो हेर त, Let P x, y be a moving point. एउटा मुभिङ पोइन्ट छ जुन कसरी मुभ हुन्छ त? Which moves its distance from x axis at the point x, 0. यो x, 0 देखि लिएर p सम्मको डिस्टान्स अलवेज 8 युनिट्स हुने गरी यो मुभ भइरहन्छ। भन्नुको अर्थ PQ equal to 8 भयो। PQ equal to के हुन जान्छ? 8। That is PQ equal to 8। अब यहाँ हामीले डिस्टान्स फर्मुला राखिदिने आइहाल्यो इक्वेसन। ल, डिस्टान्स फर्मुला राख्दा रुट अन्डर हुन्छ, त्यसैले हामी पहिला नै के गरिदिनु? स्क्वायरिङ, त रुट हाल्नु पर्दैन। PQ square equal to 8 square. अब यहाँ हामी डिस्टान्स फर्मुला राख्दाखेरि रुट हाल्नु पर्दैन। डिस्टान्सको फर्मुला त थाहा होला, रुट अन्डर, ए यसमा रुट हुँदैन है, हामी स्क्वायर हालिदिएको छौँ। भनेपछि x2 minus x1, त PQ को डिस्टान्स निकाल्दा x2 x भयो minus x1 whole square plus y2 minus y1 whole square equal to 8 square 64। अब सोल्भ गर्दा यो हाम्रो x minus 0 आयो, 0 प्लस y minus 0 को होल स्क्वायर यो y square भयो इक्वल टु 64। ल, अब हाम्रो इक्वेसन फाइन्ड गरिदिने। Y square equal to कति आउँछ? 64। और y equal to यसलाई हामी प्लस माइनस 8 को स्क्वायर गर्न सक्छौँ, ठिक छ। ल, y equal to plus minus 8, therefore y equal to 8 or y equal to minus 8। भनेपछि त्यो पोइन्टको लोकस भयो y equal to 8 र y equal to minus 8। यो कुरा सही हो। अब x एक्सिससँग y equal to 8 8 डिस्टान्समा रहन्छ कि रहँदैन? Y equal to minus 8 पनि 8मा हुन्छ नि। हाम्रो यो कन्डिसनमा यो सेटिस्फाई भयो हाम्रो यो इक्वेसन। Y equal to 8 भनेको x एक्सिससँग जहिले पनि 8 युनिटको डिस्टान्समा हुँदैन। Y equal to 8 भनेको x एक्सिससँग प्यारललै त रहन्छ। यो y equal to 8 तान्छौ, जति लाइन ताने पनि त्यो कहिले त्योभन्दा बढी जाँदैन y equal to 8। र y equal to minus 8 पनि त y equal to minus 8 तल हुन्छ, कन्डिसन त्यही भयो। ल, अब हाम्रो यसैसँग अब अर्को यहाँ क्वेसन दिएको छ, सेम कुरा छ, सेमै क्वेसन छ है। Its distance from y axis is always 2 units. त हामीले यहाँ यो पोइन्ट राख्यो, तब यो डिस्टान्स लिनु कति? 2 युनिट्स, त्यो यसलाई मान्ने, ठिक छ। यसको मैले हिन्ट दिएको। त्यसपछि अर्को क्वेसन हाम्रो यहाँ दिएको छ, its abscissa is always -5। Its abscissa is always -5। त मुभ यसमा त हाम्रो धेरै इजी छ। यहाँ हेर्नु, जस्तै हामीसँग कुनै यहाँ मुभिङ पोइन्ट भयो P x, y, कुनै मुभिङ पोइन्ट हामी लेट गरौँ। अब यो जुन पोइन्ट छ P, यो कसरी मुभ हुन्छ भने एब्सिसा जहिले पनि 5 हुने गरी मुभ हुन्छ। Its abscissa is always -5 हुने गरी, यसको एब्सिसा जुन हुन्छ यो पोइन्ट P को, त्यो -5 हुने गरी जहिले मुभ हुन्छ। त्योभन्दा पहिला हामी एब्सिसा बुझिहाल्यौँ। एब्सिसा भनेको एक्स एक्सिस, हामी एक्स एक्सिसलाई के भन्छ? एब्सिसा। भनेपछि यसको एक्स एक्सिस जहिले -5 हुने गरी मुभ हुन्छ, y axis मात्र डिफरेन्ट भयो। यसको मिनिङ भयो x equal to -5, हैन? लेट गर्दा यसरी नै सेम टु सेम लेट गर्नु। Let P x, y be a moving point whose moves its abscissa is always -5, that is x equal to -5। Answer भइगयो, बुझ्यो? एब्सिसा जहिले पनि के हुनु पर्यो? माइनस।
अर्कोमा दिएको छ its ordinate is always 6। Ordinate भनेको y axis, y equal to 6 7। यसरी हामी यस्तो खालको क्वेसन गर्ने। ल अब हामी अर्को क्वेसन हेर्ने। के भनेको यो मुभिङ पोइन्ट हैन, moving point which moves its distance from x axis are the point यति। ठिक छ, अर्को हेर्ने। ल अब हाम्रो क्वेसन नम्बर 2 को ए नम्बर हेर्नु। क्वेसन नम्बर 2 को ए मा के भनेको छ यहाँ, find the locus of a point which moves। जस्तै हामीसँग यहाँ एउटा प्लेन छ, यसमा कुनै मुभिङ पोइन्ट P छ x, y। यो मुभिङ पोइन्टको हामीलाई लोकस निकाल्नु भनेको छ, यानि condition. So find the locus of point which moves such that its distance from 1, 6। यसको डिस्टान्स 1, 6 मा, ल सपोज 1, 6 यो हो, यो मुभ हुँदाखेरि फ्रम 1, 6 is 7, मतलब यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स 7 हुने गरी यो मुभ हुन्छ। त्यो डिस्टान्स यो 7 युनिट्स। यो पोइन्ट P जुन छ त्यो मुभ हुँदाखेरि यो पोइन्ट Q बाट जहिले पनि 7 डिस्टान्स 7 हुने गरी मुभ हुन्छ। भनेपछि यो पोइन्ट P फिक्सै यता मुभ हुँदैन, हुन्छ अथवा पोइन्टतिर मुभ हुन्छ? हुँदैन। P कसरी मुभ हुन्छ होला त? यहाँ Q देखि 7 डिस्टान्समा त यसरी मुभ हुन्छ हो, अथवा यसरी मुभ हुन्छ, हैन? र यसमा पनि धेरै टाढासम्म जान सकिँदैन, Q पनि मुभ हुनु पर्यो। र यता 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 आइसकेपछि त के हुन्छ, डिस्टान्स बढिहाल्यो, हैन? ल अब हाम्रो यो दुईटै बिचको डिस्टान्स कति छ? 7 unit. Let P x, y be a moving point which moves, it moves such that its distance from Q 1, 6 is 7 unit. Is 7 unit. ल मतलब यो पोइन्ट P Q पोइन्टदेखि लिएर कति डिस्टान्समा मुभ हुन्छ? 7 युनिटमा। अब 7 युनिटमा मुभ भयो, यसको मिनिङ भयो P र Q को distance 7, that is PQ equal to 7 units. अब हामी यहाँ डिस्टान्स फर्मुला राखिदिने। डिस्टान्स फर्मुला राख्नको लागि पहिला स्क्वायरिङ गरिदिनु, PQ square equal to 7 square. ल अब हाम्रो यो डिस्टान्स निकाल्दा x2 minus x1 upon के अरे होल स्क्वायर भयो, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, यहाँ भयो 49। अब सल्भ गरिदिने, यसैबाट हाम्रो कन्डिसन आउँछ a minus b को whole square, a square minus 2ab, 2ab भनेको 2x plus b square यानि 1 square 1 plus y square minus 2ab, 6 2 12y plus 6 square 36 49। ल अब हामीलाई एरेन्ज गरेर राखिदिनु, x square plus y square minus 2x minus 12y equal to 49 minus 37। त कति हुन्छ? 2 अनि हाम्रो 4 1 12। यति हाम्रो यो कन्डिसन भयो यसको लोकस, यो मुभिङ पोइन्टको लोकसको कन्डिसन यसरी हामीले फाइन्ड गर्ने हो। यस्तो खालको
13 न 13, 49 minus 36.
36 plus 1 37, 49 minus 37 12। ल, अब यसैमा अर्को क्वेसन हाम्रो के छ? Find the equation of the locus of a point which is at distance 3 units. 7 को ठाउँमा 3 युनिट भयो। अनि अर्को क्वेसन छ find the locus of a moving point P छ which move such that the distance from 0, 3 is equal to ordinate of P. ल, कुनै यहाँ एउटा पोइन्ट छ, यसमा P x, y, यो त हाम्रो मुभिङ पोइन्ट भयो। अनि अर्को पोइन्टदेखि यसको डिस्टान्स अर्को पोइन्ट जुन दिएको छ 0, 3, ल सपोज यो 0, 3 भयो, यहाँदेखि लिएर यहाँसम्मको जुन डिस्टान्स हुन्छ त्यो P को अर्डिनेटसँग इक्वल हुन्छ। त P को अर्डिनेट के छ? Y। भनेपछि y सँग यो मानौ Q छ भने PQ equal to हामी के लेख्ने? Y लेखिदिनु। अब स्क्वायरिङ गरिदिनु, y square. अब सबैको भ्यालु राखेर सोल्भ गरिदिनु। यहाँ भइहाल्छ यसको भ्यालु x minus 0 को whole square plus y minus 3 को whole square equal to y square. अब यसलाई हामी सोल्भ गरिदिनु, ठ्याक्कै आइहाल्छ कन्डिसन। मतलब त्यो वर्डले के भन्न खोजेको सेन्टेन्स त्योमा एरेन्ज गर्नु क्या, त्यो अनुसार राख्नु। ल, त्यसपछि अब अर्को क्वेसन हेर्नु। यो हाम्रो क्वेसन नम्बर 2 थियो, 3 को अगाडि। ल, अब हाम्रो अर्को क्वेसन, क्वेसन नम्बर 3 मा आयो। क्वेसन नम्बर 3A मा के भनेछ? क्वेसन नम्बर 3A हेर्नु। ल, find the equation of the locus of the point equidistance from the points यति। जस्तै कुनै लोकस पोइन्ट P छ यहाँ x, y छ कुनै पोइन्ट यहाँ, अनि अर्को दुईटा पोइन्ट यहाँ गिभेन छ हामीलाई दिएको। सपोज त्यो अर्को गिभेन पोइन्ट एउटा छ A, जसको कोअर्डिनेट छ -1, -1। अर्को पोइन्ट यहाँ छ Q, के अरे B, जसको कोअर्डिनेट छ 4, 2। यो हाम्रो दुईटा फिक्स पोइन्ट हो। अनि यो जुन हाम्रो मुभिङ पोइन्ट छ यो मुभ हुन्छ, जसको हामीलाई लोकस फाइन्ड गर्नु छ। यसको लोकस हामी कसरी फाइन्ड गर्ने? त्यहाँ हेर्नु, यो जुन P छ यो दुईटै पोइन्टदेखि लिएर जहिले पनि इक्विडिस्टान्समा मुभ हुन्छ। त यो यता त मुभ हुनै सक्दैन, यता मुभ भयो भने त्यो र योभन्दा डिस्टान्स इक्वल भएन, भनेपछि यो माथि होला मुभ अथवा तल मुभ होला। अन्य जहिले पनि डिस्टान्स इक्वल हुन्छ, यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स यो इक्वल हुँदै जान्छ क्या, यस्तो यस्तो होला कन्डिसन। यो लाइनको हामीले इक्वेसन फाइन्ड गर्नु पर्यो। भन्नुको अर्थ यहाँ यसको मिनिङ के भयो? PA equal to PB, हैन? ल, अब हामी लेट गर्दाखेरि लेट P, अब लेट गर्न त आइहाल्छ हैन, डाइरेक्टली मैले सोल्भ गरिदिँदा भइहाल्यो नि हैन। त्यही यसरी लेट गर्नु नि, P x comma y be a moving point which moves equidistance from the points A and B. That is PA equal to PB. ल, डिस्टान्स दुईटैको इक्वल छ भने हुन्छ। ल, अब स्क्वायरिङ गरिदिनु, रुट हाल्नु पर्दैन भयो। X minus 1 minus minus plus whole square, y minus 1 minus minus plus, PB मा x minus 4 y minus 2 whole square. अब यसलाई सोल्भ गरिदिनु, x square plus 2x plus 1 plus y square plus 2y plus 1 equal to x square minus 4 to the 8x plus 16, त्यसरी plus Y square minus 2 2 जा 4y plus 4। ल यति भयो। अब यहाँ हेर x square x square y square y square कट्यो। अब यो 8x लाई हामी यो साइड ल्याउँदा प्लस भइहाल्छ, अनि यहाँ प्लस अलरेडी 2x छँदैछ, 8x plus 2x 10x, यहाँ प्लस 2y छ, यसलाई यता ल्याउँदा प्लस भयो, प्लस 4 र 2 6y, यो हाम्रो 16 र 4 20, 20 माइनस 2 18, 1 1 2 भयो। अब हाम्रो कमन यहाँ 2 सम्म आउँछ, 2 कमन लिइदिनु, 5x plus 3y equal to 18 भनेपछि यो हाम्रो भयो 5x plus 3y equal to 9। यति भयो हाम्रो एन्सर। यसरी हामीले फाइन्ड गर्ने। ल अब क्वेसन नम्बर 3 को बी को पनि सेम यस्तै छ question. Find the equation of the locus of all points equidistance from the 2, 4 and y axis. यो अब यस्तो बन्छ यसको फिगर। जस्तै कुनै यहाँ एउटा मुभिङ पोइन्ट छ P x, y, यो जुन मुभिङ पोइन्ट छ त्यो 2, 4 देखि एन्ड y axis देखि के हुन्छ, इक्विडिस्टान्समा मुभ हुन्छ। त 2, 4 सपोज हाम्रो 2, 4 यहाँ भयो, यो ए छ 2, 4, अनि यो y axis भनेको यहाँ भयो, y एक्सिसको कोअर्डिनेट भइहाल्छ 0, y, यो यसलाई बी मानिदिनु। अब यहाँदेखिको यो डिस्टान्स र यो डिस्टान्स इक्वल हुने गरी यो मुभ हुने त्यो भनेको, जस्तै यसमा पनि मुभ भयो इक्वल हुने गरी, यसमा त दुईटै पोइन्ट फिक्स दिएको थियो, यसमा फिक्स दिएको छ एउटा पोइन्ट ए अनि अर्को एक्स एक्स के अरे y axis. त y एक्सिसमा जहाँ लिए पनि 0, त y नै आउँछ, बुझ्यो? यसरी यो मुभ हुन्छ। भन्नुको अर्थ यहाँ भयो PB equal to PA। अब स्क्वायर गर्दाखेरि PB square equal to PA square. अब यहाँ भ्यालु राखिदिनु, PB x minus 0 whole square plus y minus y को होल स्क्वायर पनि 0 भइहाल्छ, यतिकै राखिदिँदा भइहाल्छ, अथवा y minus y राखि नै दिउँ, तिमीहरू कन्फ्युज हुनमा धेरै त्यो अगाडि छौँ। x minus 2 को अनि y minus 4 को होल स्क्वायर। ल अब यहाँबाट आफै सोल्भ गर्नु होला। यति हाम्रो यसको हिन्ट भयो। ल त्यसपछि क्वेसन नम्बर 3 सम्म हाम्रो भयो। अब क्वेसन नम्बर 4 को एउटा हेर्नु। ल अब क्वेसन नम्बर 4 को हेर्नु। 4A मा के छ क्वेसन भनेपछि find the equation of locus of the moving points twice as far from minus a comma 0 than from a comma 0। जस्तै कुनै यहाँ मुभिङ पोइन्ट हामीसँग P छ x, y, हैन, x x dash y y dash, कुनै मुभिङ पोइन्ट छ यहाँ P x, y छ। अब यहाँ ओरिजिन छ, यहाँदेखि लिएर यहाँसम्मको एउटा डिस्टान्स a, 0 छ, अर्को डिस्टान्स यहाँ छ माइनस a, 0। अब यो दुइटैदेखि यो पोइन्ट के छ इक्विडिस्टान्समा हो हैन, डबलमा छ। जस्तै यहाँसम्मको डिस्टान्स जुन छ त्यसको डबल छ, यो अलिकति पोइन्ट ट्वाइस एज फ्रम यति, यो डबल छ, अलि अझै अगाडि गर्ने डबल हुने गरी यहाँ सपोज बी छ।
यो ए कमा जिरो भन्दा यो जुन डिस्टान्स छ त्यो डबल हुने गरी मुभ भएको छ। जस्तै मानौँ यो 2 सिएममा मुभ भइरहेछ, यसको डिस्टान्स त यो 2 टु the 4 भयो। यो 3।